अहिले त के के न्युज आइरहेको छ क्या, प्रधानमन्त्रीको बारेमा के के न्युजहरू आइरहेको छ होइन, धेरै कन्फ्युजन भइरहेको छ मलाई होइन, के के हो सेलेक्सन प्रोसेस, धेरै कन्फ्युजन भयो होइन। म मेरो दाइलाई सोध्छु होइन, अस्ति जस्तै म मेरो दाइलाई सोध्छु, तपाईँहरू पनि सुन्नु होला होइन, कसरी चाहिँ सेलेक्सन प्रोसेस हुँदो रहेछ हाम्रो प्रधानमन्त्रीज्यूको भनेर। दाइ, अस्ति जस्तै आज पनि तपाईँले बुझाइदिनु पर्यो है त। भइहाल्छ नि, म तिमीलाई बुझाउँछु कि हाम्रो देशमा प्रधानमन्त्री कसरी छानिन्छ भनेर, र तपाईँहरूलाई पनि म बुझाउन खोज्छु है त हाम्रो देशमा प्रधानमन्त्री कसरी छानिन्छ भनेर। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सङ्घीय व्यवस्थापिकाको पनि कुराकानी गरेको थियौँ, त्यसको मतलब फेडरल लेजिस्लेचरको, र त्यसमा तपाईँको प्रतिनिधि सभा हुन्छ र राष्ट्रिय सभा हुन्छ। प्रतिनिधि सभा मतलब हाउस अफ रिप्रेजेन्टेटिभ्स। आज यसकै बारे कुराकानी गरौँ है त। हाउस अफ रिप्रेजेन्टेटिभ्स चाहिँ प्रतिनिधि सभामा चाहिँ तपाईँको 275, 275 मेम्बर्स हुन्छ। यसमा चाहिँ कसरी डिभाइड गरिएको छ भन्दा चाहिँ 165 मेम्बर, 165 मेम्बर्स चाहिँ 165 वटा हाम्रो चुनाव क्षेत्र रहेको छ र यसमा जितेर आएका सांसदहरूबाट चाहिँ 165 मेम्बर हुन्छन् भने त्यसपछि तपाईँको 110 वटा मेम्बर चाहिँ समानुपातिक चुनावबाट आउँछन्। यसमा चाहिँ तपाईँले पार्टीलाई भोट गर्नुपर्ने हुन्छ। सो 165मा चाहिँ तपाईँले एउटा सांसदलाई भोट गर्नुहुन्छ, 110 छान्ने क्रममा चाहिँ तपाईँले एउटा पार्टीलाई भोट गर्नुहुन्छ। यसरी 275, 275 मेम्बर्सबाट चाहिँ तपाईँको हाउस अफ रिप्रेजेन्टेटिभ्स प्रतिनिधि सभा फर्म हुन्छ र यहीँबाट सुरु हुन्छ तपाईँको प्रधानमन्त्रीको सेलेक्सन प्रोसेस। अब कुनै पनि पार्टीले प्रतिनिधि सभामा मेजोरिटी ल्याउन सकेको छ भने त्यो पार्टीको लिडरलाई चाहिँ प्रधानमन्त्री नियुक्त, प्राइम मिनिस्टर अपोइन्ट गरिन्छ। त्यो एउटा कन्डिसन भयो होइन। त्यो कन्डिसनमा प्रधानमन्त्री अपोइन्ट गर्न सकिएन भने चाहिँ अर्को कन्डिसनमा चाहिँ दुई वा दुईभन्दा बढी पार्टीको सपोर्टबाट बहुमत ल्याउन सकेको कुनै पनि लिडरलाई चाहिँ प्रधानमन्त्री नियुक्त, प्राइम मिनिस्टर अपोइन्ट गरिन्छ। र यदि यो कन्डिसन अनुसार पनि प्राइम मिनिस्टर अपोइन्ट गर्न सकिएन भने अर्को कन्डिसनमा चाहिँ के भनिएको छ भन्दा सबैभन्दा बढी मेम्बर भएको पार्टी प्रतिनिधि सभामा त्यो पार्टीको लिडरलाई चाहिँ प्राइम मिनिस्टर अपोइन्ट गरिन्छ। अब जुन मैले दुईटा कन्डिसनहरू भने नि, दुई वा दुईभन्दा बढी पार्टीको सपोर्ट पाएर बहुमत ल्याएर होस् या सबैभन्दा बढी मेम्बर भएको पार्टीको हैसियतले होस्, यो दुईटै कन्डिसनबाट प्रधानमन्त्री हुनुभएको सांसदले चाहिँ आफू प्रधानमन्त्री भएको दिनदेखि 30 दिनभित्र चाहिँ प्रतिनिधि सभाबाट विश्वासको मत ल्याउन सक्नु पर्दछ। मतलब हाउस अफ रिप्रेजेन्टेटिभबाट चाहिँ भोट अफ कन्फिडेन्स लिन सक्नु पर्दछ। यदि लिन नसकेको केसमा चाहिँ राष्ट्रपतिज्यूले चाहिँ प्रतिनिधि सभा नै विघटन गर्न सक्नु हुनेछ। मतलब हाउस अफ रिप्रेजेन्टेटिभ नै डिजल्भ गरिदिनु हुनेछ। सो यो नै रह्यो बेसिक कुरा होइन, हाम्रो प्रधानमन्त्रीको छनौट कसरी हुन्छ भनेर होइन। अनि एकछिन है, एकछिन, अर्को एउटा कुरा चाहिँ मैले के छुट्याएँ भन्दाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री सेलेक्सन प्रोसेसमा चाहिँ यदि प्रतिनिधि सभाको इलेक्सन भएको छ र आज इलेक्सन भएको छ भने आजबाट 35 दिनभित्र चाहिँ प्रधानमन्त्रीको सेलेक्सन भइसकेको हुनु पर्दछ। सो यही हो बेसिक इन्फर्मेसन होइन प्रधानमन्त्री सेलेक्सनको। अब चाहिँ अलिअलि बुझ्यौ होला होइन, I hope तपाईँहरूले पनि बुझ्नुभयो होला। के छ कुरा? ठिकै छ, बेसिक इन्फर्मेसन भए पनि बुझेँ। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ हाम्रो प्राइम मिनिस्टर हामी आफैले इलेक्ट गर्न पाउँछौँ भन्ने लाग्थ्यो, तर प्रोसेस अलि लामो नै रहेछ होइन। Thank you very much दाई होइन, कन्फ्युजन क्लियर भयो। आशा छ तपाईँहरूको पनि कन्फ्युजन थियो भने क्लियर भयो होला होइन। सो आजको एपिसोड चाहिँ यहीँ सकिन्छ। नेक्स्ट एपिसोडहरूमा हामी यस्तै टपिकहरू एक्सप्लोर गर्ने नै छौँ। हाम्रो channel like, share and subscribe गर्न नभुल्नुहोला होइन, अनि आफ्नो सजेसन र फिडब्याक पनि दिन नबिर्सिनुहोला। So until next time, stay safe, take care, नमस्ते।